मलाई नखुवाएको भए हुन्थ्यो, तपाईँले खुवाउनु भयो, राम्रो बोल्नुभयो, मलाई यहाँ पाल्ने भए पाल्नु, नभए म मर्छु, अब म हिँड्न सक्दिनँ भन्नुभयो उहाँले। अनि मैले तपाईँ जति दिन बस्नुहुन्छ दाइ, तपाईँ जस्तै उहाँ हुनुहुन्छ किसुनजी, 9 वर्ष भयो मैले राखेको।
गुड। अलिअलि दादागिरी त गर्नै पर्यो नि होइन?
योभन्दा ठुलो खुसी मैले कहिले पनि फिल गरेको थिएन।
तपाईँको नाम चाहिँ कोरोना, उहाँको नाम चाहिँ कोरोना हो हाम्रो।
उहाँ रिसाउनु हुन्न, कोरोना नाम राखेको।
उहाँ चाहिँ कृष्ण अष्टमीको दिन ल्याएको भएर किसुनजी, उहाँको नाम चाहिँ कोरोना।
उनीहरूले भाइरस सार्ने भयो, लौ न केही व्यवस्था गर्नु पर्यो भने।
दाइ
अनि मैले उनीहरूलाई गाली गरिदिएँ।
लिनु न, कहाँ त्यस्तो
परोठा हालिदिनु, परोठा।
भयो भयो भयो।
अनि उहाँ अनि के भन्नु भने
एउटा त केही हुँदैन कि।
मलाई पैसा है, म जस खाना खाएर आएको होइन।
अनि यस्तो राम्रो काम गरे
म यिनीरै पुग्छु, यिनीरै हिँड्छु भनेर चाहिँ हिँडेको थिएन।
खड्का लाग्यो महिनाले के हो बेसी चाहिँ मलाई थाहा खड्का लाग्यो उहाँले के भन्यो, आइमाईको किडनी फेरि अब आइमाईको पाठे घर हाल्छ अरे, अनि बच्चा जन्माउँछ, त्यही भएर जनता चाहिँदैन त्यसलाई भन्यो।
म्याडम र सरहरूले के गर्नुहुन्छ, उहाँहरूको आफ्नो फार्मेसी छ, उहाँहरूले फ्री टाइम पनि हुँदैन। यहाँ लगभग 3 दिन भयो म यहाँ बसेको, हर दिन 3-4 जना पेसेन्टहरू यहाँ आउँछ। उहाँहरू त्यो पेसेन्टहरूको ट्रिटमेन्ट गरेर पनि पठाउनुहुन्छ, यता पनि सेवा गर्नुहुन्छ। जुन उता उहाँहरू बिजी भएको बेला चाहिँ म आफ्नो उहाँहरूले सपोर्ट गरेर त्यो बाटो हिँड्नेहरूले म आफैले बोलाएर ल्याएर खाना खुवाउने गरेछु म आफ्नै हातबाट।
पहिला म रोडमा बस्नु पर्थ्यो, अहिले उहाँ आइकन चाहिँ म रोडमा बस्नु पर्दैन।
पुरानो चौकीमा उहाँ मिलन चोकमा 3 दिन सुत्नु भएको रहेछ भोकले।
राति पनि उहाँ यहीँ बसेर आउनु आउनु भनेर बोलाउनुहुन्छ, दिउँसो पनि। नभए उहाँ नआउन्जेल चाहिँ मेरो काम थियो।
तपाईँको घर ओखलढुङ्गा, तपाईँ?
प्रतीक्षालय हुन्छ नि जुन मान्छे बस्ने
हजुर हजुर हजुर।
रोडको साइड साइडमा, अनि त्यहाँ राखेर म पानी किन्न गएको थिएँ, त्यतिखेर हरायो।
अँ।
म मेरो आफ्नै हातबाट खाना खुवाइरहेको छु। जुन खानाको मालिकदारहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ, आफ्नै लगानीले त्यो पैदल यात्रीहरूलाई सेवा गरिरहेछन् है। अब म आफै पनि यो जुन पैदल यात्रीहरूको पोजिसनमा भएको बेला म उहाँहरूको शरणमा बसेर उहाँहरूलाई मेरो आफ्नो हातबाट जुन त्यो खानाहरू खुवाउन पाउँदा मलाई त्योभन्दा खुसी र त्योभन्दा गर्वको कुरा केही जस्तो लाग्दैन सर।
तपाईँ पनि बाहिरकै हो?
भोलिन्टियर हो, होइन,
ए यहाँ आउँदा आउँदै यहाँ देखेर यो मन लागेर बस्नुभयो।
होइन, उहाँ हिँड्न
पीडा पाएर खुवाएको
पैदल यात्रा।
नसकेर उहाँले के भन्नु भने मलाई नखुवाएको भए हुन्थ्यो, तपाईँले खुवाउनु भयो, राम्रो बोल्नुभयो, मलाई यहाँ पाल्ने भए पाल्नु, नभए म मर्छु, अब म हिँड्न सक्दिनँ भन्नुभयो उहाँले।
कारणले अहिले उहाँले हामीलाई सेवा
अनि मैले तपाईँ जति दिन बस्नुहुन्छ दाइ, तपाईँ जस्तै उहाँ हुनुहुन्छ किसुनजी, 9 वर्ष भयो मैले राखेको।
गुड।
एउटा बोलाएर
उहाँ जस्तो 4जना हुनुहुन्छ, 4जनामा 3जना घटेर एकजना मात्रै हुनुहुन्छ। अब तपाईँ जोडी लाग्नुभयो, तपाईँको नाम चाहिँ कोरोना, उहाँको नाम चाहिँ कोरोना हो हाम्रो।
उहाँ रिसाउनु हुन्न, कोरोना नाम राखेको।
उहाँ चाहिँ कृष्ण अष्टमीको दिन ल्याएको भएर किसुनजी, उहाँको नाम चाहिँ कोरोना। यो अनि
उहाँ
सरहरूले के यहाँ जुन म्याडम र सरहरूले के गर्नुहुन्छ, उहाँहरूको आफ्नो फार्मेसी छ, उहाँहरूले फ्री टाइम पनि हुँदैन। यहाँ लगभग 3 दिन भयो म यहाँ बसेको, हर दिन 3-4 जना पेसेन्टहरू यहाँ आउँछ। उहाँहरू त्यो पेसेन्टहरूको ट्रिटमेन्ट गरेर पनि पठाउनुहुन्छ, यता पनि सेवा गर्नुहुन्छ। जुन उता उहाँहरू बिजी भएको बेला चाहिँ म आफ्नो उहाँहरूले सपोर्ट गरेर त्यो बाटो हिँड्नेहरूले म आफैले बोलाएर ल्याएर खाना खुवाउने गरेछु म आफ्नै हातबाट।
उहाँको मोबाइल पनि चोरी भयो अरे पुरानो चौकीमा उहाँ मिलन चोकमा 3 दिन सुत्नु भएको रहेछ भोकले,
2 दिन उहाँ आइकन चाहिँ पहिला म रोडमा बस्नु पर्थ्यो, अहिले उहाँ आइकन चाहिँ म रोडमा बस्नु पर्दैन। राति पनि उहाँ यहीँ बसेर आउनु आउनु भनेर बोलाउनुहुन्छ, दिउँसो पनि। नभए उहाँ नआउन्जेल चाहिँ मेरो काम थियो।
तपाईँको घर ओखलढुङ्गा, तपाईँ शेर्पा?
म शेर्पा हो,
अँ अँ, पैदल यात्री।
पैदल यात्री।
जुन पैदल यात्री।
कहाँदेखि आउनु भएको पैदल?
सर।
म ओखलढुङ्गादेखि पैदल होइन, त्यतिखेर गाडी चलिरहेको थियो।
ए ए ए।
होइन, उहाँको नाम कोरोना हामीले राखेको छ।
उहाँको मोबाइल पनि चोरी भयो अरे सुते ठाउँमा, यो कर्मया पुरानो चौकीमा पेटीमा सुत्नु भएको छ 3 दिनसम्म।
त्यो नम्बर, त्यो निजगढको मान्छेको नम्बर छ, त्यो गाडीको व्यवस्था गर्ने मान्छे
ए, तपाईँको नाम चाहिँ के हो भन्नु छ?
मेरो फुर्बा शेर्पा,
फुर्बा शेर्पा। घर चाहिँ कहाँ हो तपाईँको?
मेरो ओखलढुङ्गा।
त्यहाँसम्म
ओखलढुङ्गा।
हजुर।
उहाँ
बाबु के हो
तपाईँ घरबाट कहाँको लागि हिँड्नुभएको थियो?
चाहिँ म यो लकडाउन नभइन्जेलसम्म फ्री सेवा गर्छु भनेर बस्नु उहाँ।
खासमा म रोजगारीको सिलसिलामा कामको खोजीमा निस्केको घरबाट चाहिँ है, तर यहाँ आएपछि मलाई रोजगारी गर्नुभन्दा पनि यो समाजसेवा गर्नु पाउँदाखेरि मलाई त्यो रोजगारीको त्यो सपना नै मैले भुलिदिएँ, समाजसेवा नै सबभन्दा ठुलो रहेछ भनेर।
हजुर हजुर। तपाईँ कहिले हिँड्नुभएको घरबाट? यस्तो लकडाउन भएको थाहा भएपछि हिँडेको कि त्योभन्दा अगाडि नै हिँड्नुभएको?
म गयो त्यतिखेरै हिँडेँ, त्यो कुरा चलिरहेको थियो कि आज खुल्छ भोलि खुल्छ, यो एक हप्ताको लागि हो, त्यो कुरा सुनेर म घरबाट निस्केको।
तपाईँ 11 गते पछि हिँड्नुभएको?
11 गते पछि हो।
पछि हिँड्नुभएको होइन?
हजुर, त्यतिखेर कुरा थियो कि 18-19 गतेसम्मको लागि मात्रै बन्द हुन्छ भनेर।
ए, अनि तपाईँ कहाँको लागि हिँड्नुभएको? काम खोज्नको लागि हिँड्नुभएको होइन?
हजुर, कामको खोजीमा हिँडेको थियो।
के भन्नु मान्छे।
म यिनीरै पुग्छु, यिनीरै हिँड्छु भनेर चाहिँ हिँडेको थिएन।
खड्का लाग्यो महिनाले के हो बेसी चाहिँ मलाई थाहा खड्का लाग्यो उहाँले।
गन्तव्य थिएन, जहाँ काम पाउँछ त्यहीँ बस्छु भनेर हिँड्नुभएको थियो होइन?
हजुर हजुर।
अनि यहाँ आएर तपाईँले यसरी यहाँ अब दुनियाँ अब दिनदुखीहरूको लागि जसले खान पाएको छैनन्, जुन एक हप्तादेखि 10 दिनदेखि पैदल यात्रा आफ्नो गन्तव्यमा पुग्न खोजिरहेका छन्, तिनीहरूलाई यहाँ दिदी र दाईसँग होइन यसरी समाजसेवा गर्न पाउँदा आफूले आफूलाई कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, म एकदम म आफैलाई यस्तो लाग्छ कि म जस्तै पीडितहरूलाई मैले त्यो सेवा खोज्नु पर्ने ठाउँमा म आफैले उहाँहरूसँग मिलेर यो सेवा गर्नु पाउँदा मलाई धेरै खुसी लाग्छ। भावी दिनमा पनि म यस्तै गरी सेवा गर्न पाऊँ भन्ने मलाई लाग्छ।
तपाईँको घरमा परिवार को को हुनुहुन्छ?
म मेरो दाजुभाइ मात्रै छन्, बुवा आमा हुनुहुन्न,
तपाईँले बिहे गर्नुभएको छैन?
गरेको छैन।
तल झार्नु।
हजुर, म धेरै टाइम पनि छैन मसँग बोल्न, म अलिकति गरिरहेको छु है, बाँकी कुरा पछि गरौँला। अब तपाईँहरू मिडियाहरूले यसरी जुन मिडिया खिचिरहनु भएको छ नि, त्यो मिडियाहरू चाहिँ बाटोमा हिँडिरहेको त्यो जुन दुखित पीडितहरूलाई होइन, त्यो तपाईँहरू सबै सङ्घ संस्था मिलेर तिनीहरूलाई गन्तव्यसम्म पुर्याउने काम चाहिँ गरिदिए अलि राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार।
त्यो गन्तव्यसम्म पुर्याउने काम जसले पुर्याउनु पर्ने उनीहरूले आफ्नो वहन त गरिरहेका छन्। हाम्रो काम भनेको यो सरकारलाई एउटा
तर म आफैले पनि भोगेको, मैले जुन आफ्नो गन्तव्य पुग्नुको लागि मैले 2 दिन पुलिस स्टेसन, पुलिस चौकीमा पनि पुगेँ।
हजुर।
उहाँहरूले भन्नुहुन्छ गाडीको कुनै सुविधा छैन, यदि जानु छ भने आफू जहाँ पुग्नु छ पैदल हिँडेर जाऊ। तर पैदल हिँडेर पैदल यात्रा गरेर मेरो कुनै सम्भव थिएन, त्यही भएर।
अनि सुन्न आएको छ तपाईँको पर्स मोबाइल पनि हरायो भनेर, कहाँ कसरी राख्नु भएको थियो र कसरी हरायो, के गर्दा?
हजुर हो, म जुन यो प्रतीक्षालय हुन्छ नि, जुन मान्छे बस्ने
हजुर हजुर हजुर।
रोडको साइड साइडमा, अनि त्यहाँ राखेर म पानी किन्न गएको थिएँ, त्यतिखेर हरायो।
त्यहाँ राखेर अनि पानी किन्न जानुभएको थियो। कहाँ कुन ठाउँमा यसरी भएको?
यो उता यो नयाँ रोडभन्दा उता नै हो,
नयाँ रोडभन्दा उता सर्लाही जिल्लामै हो कि?
सर्लाही जिल्लामै हो।
अनि पर्समा कति पैसा थियो? तपाईँ त बेखर्ची हुनुभयो त्यसो भए त।
त्यो बेकार चाहिँ त भयो अब, तर यति नै थियो भनेर मलाई कुनै हिसाब थिएन।
त्यही पनि अनुमान
अनुमान त्यही आफ्नो जेब खर्च 500-600 थियो।
500-600 थियो। त्यो पर्स पनि हरायो, मोबाइल पनि हरायो है। झन् दुःख कष्टको बेलामा झन् दुःख कष्ट थपियो।
अहिले त्यो दुःख मैले हरायो, त्यो भुलिसकेँ।
अहिले बिर्सिसक्नु भयो होइन? यहाँ आएर तपाईँ एकदम यसरी समाजसेवा गर्नु पाउँदा एकदमै धेरै खुसी हुनुहुन्छ है।
यसरी सेवा गर्नु हजुर एकदम खुसी, योभन्दा ठुलो खुसी मैले कहिले पनि फिल गरेको थिएन।
अनि जुन यहाँ हाम्रो यो दुखी पीडितलाई बाटो हिँड्ने दिदी दाई हुनुहुन्छ, बाटो हिँड्ने दुखी पीडितलाई खाना खान दिनुहुन्छ दिदी दाई, उहाँले तपाईँलाई केही भन्नुहुन्न?
उहाँहरू एकदम खुसी छ म आएदेखि। उहाँहरू पनि भन्नुहुन्छ, जुन उहाँहरूभित्र पेसेन्टको ट्रिटमेन्ट गरिरहनु भएको छ होइन,
हजुर
तेरो पनि इन्टरभ्यू हुन्छ है।
अब उहाँलाई जुन टाइम मिल्दैन यता बाटो हिँड्ने पैदल यात्रीहरूलाई हेर्ने, त्यो टाइम चाहिँ मैले अहिले कभर गरिरहेको छु।
हजुर हजुर। ए अनि तपाईँको नाम त यहाँ दिदी र दाईले त कोरोना भनेर राख्नु भएको छ, किन राख्नु भएको त कोरोना?
हजुर, त्यो एउटा प्यारो नाम भनौँ।
प्यारो नाम हो।
हजुर,
ए तपाईँलाई यो नाम राखेकोमा दुःख मन त छैन नि?
छैन छैन, यो एउटा मलाई झन् खुसी छु कि यो नेपालको एउटा परिचित नाम हो भनेर।
एकदम खुसी हुनुहुन्छ नाम हो भनेर होइन?
हजुर, प्रचलित नाम हो।
अब कोरोना सङ्कटमा आएकोले त्यसैले कोरोना भनेर मायाले राखेको होला।
हजुर हजुर,
हस् त दाइ, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि। यो मिडिया तपाईँले सर्वसाधारणबाट सङ्कलन गरेर सरकारको कानसम्म पुगोस् र उहाँको ध्यान यो दुखित सर्वसाधारणमाथि उसको नजर, नेपाल सरकारको नजर लागोस् भन्ने मेरो आशा छ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँले नि हेऱ्यो भने त टिभी हेर्दाखेरिको त्यो न्युज हेर्दा तपाईँलाई त अब हेर्नु त, मलाई खाना छैन 2 दिनदेखि हामी 25 जना भोकै
हालेको खानु
हेलो दाइ, त्यो ब्याग राखेर खानु न,
छु भनेर दुनियाँ डायलग हाने।
गइगयो
त्यो हेर्ने त हामी जस्तो मान्छे त इमोसन आइहाल्छ,
ब्याग राखेर चाहिँ खानु न, सजिलो हुन्छ नि।
आनन्दले खाऊ बाबु, ब्याग राख।
तुरन्तै फोन गरेर फेक रहेछ।
भारी छ जस्तो छ, ब्याग यता साइड गर्नु न,
आनन्द आरामसित खाने।
त्यो ब्याग साइड गरेर चाहिँ खानु सजिलो।
फेक न्युज आउँछ। अनि मैले त डायरीमा टिप्ने गर्छु कि मजदुरको सबै, अनि मैले तुरन्तै टिपेँ यसरी,
त्यो दही अचम्म
छैन।
तुरन्तै टिपेँ। अब यो चाहिँ मैले चाहिँ अब यो क्वारेन्टाइन खोलेपछि हामी त दिनुपर्छ, अनि यसरी लेखेर पुरा गरेँ।
यता आऊ। एक एक चम्चा त्यो दही धेरै दही खिर सेल एक एक चम्चा चाहिँ दही पनि पार्दैन
दही, खिर, सेल के के खाने फेरि दुध
मजदुरहरूको मतलब यसो यसो गरेर टोटल यसरी लेखेँ, म त
दुध अहिले 40 रुपियाँ लिटर छ, घरमै 40 रुपियाँ लिटर।
होइन ल्याइदिन्छ नि उनीहरूले बिचरा माया लागेर ल्याइदिएको।
फ्याल्नुभन्दा आज 40 रुपियाँमा ल्याएर दिएर गयो।
समस्या गरेर
बिक्री छैन के गर्ने?
त्यो कुरा लिएर
फ्याल्नुभन्दा 40 रुपियाँ बिक्री छैन, हिजोदेखि रहेन छ। लिएर त्यो 20 लिटरै आज ल्याइदियो।
पवनले किन रहेछ सम्भव?
बन्दोबस्त छ नि खानु। हामीले यति खाना घरमा खाँदैनौँ, हेर्नु त हो कि भन्नु न पहिला।
ल ल होइन त्यहाँ ल्याउँदैछ।
गिलासमा हामीले चाहिँ बोतलमै दिने गरेको, बोतलमै। मिनरल वाटर दिएर पनि सकेनौँ, त्यो जारकै पानी ल्याएर दिने गरेको छ। मिनरल वाटर 100 कार्टुन सक्यो, 2 दिनमै सक्यो।
त्यो त पानी।
अनि त्यसपछि मिनरल वाटर होइन, अब यो जारकै पानी भनेर जारकै पानी खुवायौँ भने।
के भन्नु त?
पानी यहाँ छ बोतलमा।
कहाँ?
लाउँदा यो बाँडेर है। ल दाल ल्याउँ अलिकति सुक्खा भयो।
3-4 दिनसम्म खाना नखाँदा त त्यसपछि त खाना खाँदा पनि
ए 7 दिन 8 दिन खाना नखाने,
अस्ति 4 दिन मैले
दुईटा त बच्चै, दुईटा मान्छेको त बच्चै खेर मैले यहाँ स्कुले सफा गरेर पठाइदिएको।
झन् भोकले
3 दिन 4 दिन राखेर एउटा रानी बासको पठाइदिएको।
चारैतिर जानुपर्छ।
रुख बिरुवाहरू पनि त्यस्तै त।
तरकारी
सुकेर कस्तो हुन्छ त्यस्तै।
चम्चा चाहिँ हामीले भेट्दैनौँ है, त्यही भएर छेउमा दही राखिदिने गरेको छ।
यो परोठा बनाउने चाहिँ एकजना फेरि स्पेसल भित्र दाइ हुनुहुन्छ। यहाँ लकडाउनले परेर जहिलेसम्म लकडाउन हुन्छ तहिलेसम्म म सेवा गर्छु भनेर बस्नु।
एकजना भाइ तपाईँ पनि उहाँ फोटो खिच्दै हुनुहुन्छ?
होइन, म अहिले खान्न दिदी, हजुर खानु।
हुन्छ, मैले खुवाउँला।
अनिल पराठा।
होइन, नखाइ त हुँदै हुँदैन।
अलिअलि खाउँ न।
भान्जीले जिद्दी गरे भएर त म पनि खाएको बसेको।
त्यो मिल्दै मिल्दैन आइसकेपछि यहाँ आएकोलाई अहिले जो जो आए पनि खालि मुख पठाउनु गरेको।
कस्तो
है तपाईँले यहाँ खाना खुवाएर कोरोना सार्ने भयो भन्ने आरोप पनि खेल्नु पर्यो।
आरोप आयो। उहाँ हाम्रो वडा अध्यक्षज्यूलाई फोन गरेछन् बिहानै। त्यो दिन चाहिँ फेरि 100जना नागेका थियौँ त्यो दिन। अनि उहाँ आएको बेला लगभग 30-35 जना थिए, सोद्धा नि हुन्छ। अनि तपाईँहरूलाई आउनुभयो, उहाँ नि छक पर्नुभयो, मान्छे पनि हामी पकाउनु लागेको। अनि छक परेर उहाँले के भन्नुभयो भने मलाई यहाँ स्थानीय तपाईँहरूको छिमेकीले फोन गरेर आएको, यिनीहरूले भाइरस सार्ने भयो, लौ न केही व्यवस्था गर्नु पर्यो भने। अनि मैले उनीहरूलाई गाली गरिदिएँ।
परोठा हालिदिनु परोठा।
भयो भयो
अनि के भन्नु भने
मलाई पुग्यो है।
अनि यस्तो
म खाना खाएर आएको नि।
खुवाउनेलाई डर छैन, तिमीहरू चाहिँ छिमेकीलाई चाहिँ के को डर नि भनेर म उल्टै मैले सम्झाएँ। अनि हामीले गर्नुपर्ने उनीहरूले यस्तो काम गरेछन्, म त्यसरी गाली गर्न चाहिँ सक्दिनँ, के हो वास्तविक कुरो व्यवस्थित तरिकाले गर्नु पर्यो। यता डस्टबिन बरु म के रहेछ बुझ्न जान्छु भनेर आउनुभयो। अनि उहाँले म चामल सामल दिन्छु भन्नुभएको थियो। मैले भने अब फेरि लकडाउन खतम होला, अब यो फेरि लिएर के गर्ने भनेर। अनि त्यसपछि पछि भने ल हुन्छ पऱ्यो भने म भनौँला भनेर यता फ्यालिदिँदा हात धोएर आउँछु।
दिनु त शेषराज, उताको ल्याएर दिनु त।
के दही?
यो खै हिदमले के भनेको फोन गरेको गरेछ यार?
कुरा भइसक्यो त।
यहाँबाट फोन गरेको गरेछ हिदमले?
मैले कुरा गराइदिएँ त अहिले मेयर साहबसँग।
के कुरा गर्नु त?
सोध्नु मेयर साहब।
गाडी यहाँबाट पठाउन सकिन्छ अहिले? कुन गाडी छ र?
तपाईँ त्यहाँसम्म
हिदमले फोन गरेको गरेछ।
तपाईँ त्यहाँसम्म पठाइदिनु, हामी यताबाट गाडी पठाइदिन्छु भन्नु न, म त्यहाँ ट्राफिकसँग सम्पर्क गरेर चढाएर पठाउन आउँछु क्या।
उसलाई कहाँसम्म पठाइदिनु?
दही
उसले जहाँसम्म पठाउने हो त्यहाँसम्म उसलाई पठाइदियो भन्नु, त्यसपछि हामी यहाँबाट गाडी पठाएर भयो नि आउँदा नि। तर उसले त्यो उसको ठाउँसम्म उसले पठाइदियोस्, त्यसपछि हामीले पठाउँला कि। यहाँबाट मान्छे लिएर आउँदा 15 जना छ भनेपछि ल्याउनु मिल्छ कि।
सूर्य भन्छ नि
परोठा ल्याइदिनु हजुरलाई एउटा।
फेरि तपाईँहरूले यो फोटो त हालिदिनु होला, सबै आफआफै चाहिँ खाएछन्, जनतालाई खुवाउनु छैन भन्नुहुन्छ यहाँ त।
कसले?
मान्छेहरूले।
हाम्रो मुख देखेर कसैले त्यो भन्छ नि मेरो कान काट्छ।
यो फेसबुकमा फोटो हाल्दै नहाले भए अहिलेसम्म यो कुरा थाहा नै हुँदैन, कसैलाई थाहा नै हुँदैन थियो यो कुरा।
कति 24
को मान्छेले फेसबुकमा फोटो हाल्यो?
ए नयाँ पत्रिकाले आएर यहाँ रिपोर्टिङ लिएर सबै छापेको थियो।
यहाँ रिपोर्टिङ
यस्तो राम्रो कुरो थाहा चाहिँ हुनुपर्छ कि?
होइन होइन, हामीलाई चाहिँ प्रचार गर्ने मन होइन।
होइन मामा, यो कुरा चाहिँ थाहा हुनु हुँदैन, यस्तो कुरा अलिकति गरेर देखाएको अनि त्यसपछि त्यस्तो फेसबुकमा हाल्छ नि, त्यस्तो मात्रै हो क्या थाहा हुनुपर्ने हो।
थाहा पाउनु हुँदैन। के के मजा भयो हिजो त त्यहाँ
गरिराख्ने मान्छेको थाहा हुनै पर्दैन कि, आफै थाहा हुन्छ।
ल्याएर छोडेर गयो गाडीमा, नबोकेर त्यो म जान सक्छु न के। अनि मेरो साथीले एउटा लालबन्दीबाट 4 वटा चामल झारेर गएछ।
सधैँ त साथी लाग्दैन नि त।
अनि मलाई जिस्कायो भने
मैले अस्ति 25,000को झारिदिएको यहाँ चामल।
खोइ यहाँ मैले फोन गोजीमा छ, थाहा नै भए।
दिनुहुन्छ, सहस्र हात थाप्नुपर्छ तपाईँहरूले र यो सेवा गर्ने हो।
हजुर नमस्कार।
यो थाप्या फेरि ए बाबु।
हजुर अलिअलि दादागिरी त गर्नै पर्यो नि हजुर।
अनि यो बढी भयो भने हामी वृद्धाश्रम छ, सर्भिस फर पिस छ, यहाँ अनाथ छ।
यहाँ चाहिँ अहिले
त्यसरी बाँड्नु पर्दैन तपाईँलाई, फेरि पनि भोलि यस्ता दिनेर आउनु तपाईँहरूले
होइन, त्यो होइन, त्यो त
यो त राख्नै मिल्दैन।
त्यो त
हामीले पनि थप्छौँ, आएको पनि थप्छ। यदि बढी भयो भने चाहिँ हामी नखाने। यो वृद्धाश्रमलाई हुन्छ, यहाँ अनाथ छ, उहाँनिर छ, द्वन्द्व पीडित बच्चाहरूलाई छन्, तिनीहरूलाई लगिदियो भने त उनीहरूलाई एउटा राहत बनी। बढी भयो भने
यही गाउँको मान्छेले कुरा काट्न थाल्छन्, नगरपालिकाबाट राहत ल्याएर सरलाई जीवनले सब खायो भनेर।
गर्दा त जे पनि भन्छन् मान्छेले।
त्यो भनेर चिन्ता नगर्नु।
कस्तो हुन्छ, हामीले हाम्रो धर्म र कर्म सक्नु हुँदैन, त्यति भए काफी। हामीले ठिक गरेका छौँ कि छैनौँ, त्यो ठिकको मूल्याङ्कन त भइ नै हाल्छ नि, त्यसको लागि टेन्सनै छैन। कुरा काट्ने
निस्किहाल्छ। अब लाइब्रेरीको जमात धेरै छ।
एकदम त्यति मात्रै हजुरले निर्देशन त्यहाँ गरिदिनु भयो, यहाँ पनि त्यो निर्देशन हो भने हामी आरामले 3-4वटा गाडी राखेर पठाइदिन्छौँ, कुनै समस्या छैन।
अनाथमा तपाईँहरूले गर्दा अर्कै हुन्छ।
यहाँ हामीले कहिलेकाहीँ बढी भयो त्यही पठाउने गरेको छ पनि सर्भिस सर्भिसमा।
3-4 चोटि 5
कहिलेकाहीँ हाम्रो कार्यक्रम भयो के भयो भने ल है तिनीहरूलाई पनि ल है भनेर त्यो खेर चाहिँ जाँदैन। अस्ति तरकारी हाम्रो भयो त्यो एक बोरा बढी भयो, ल भ्यान्डा लानु भनेर भ्यान्डा पठाइदियो।
यति त तपाईँको 2 दिनमै
चुरियामा तपाईँको 5जना मान्छे रहेछ, त्यो गाडी चुरियासम्म पुगेर फर्किनु भन्छ है त।
अब आज त एक बोरा त सकिएन अनि।
हजुर।
यही अनुसार आयो भने त फेरि धेरै भइहाल्छ।
ठिक छ, भोलिको सिचुएसन के हुन्छ
त्यो त अब
नगरपुरको मान्छे होइन,
भन्न सकिँदैन, उता बढिरहेछ।
मैले अहिले भनिहालेँ, हजुर, फोन राख्ने सर।
त्यो त हो, त्यो त हो, त्यही भएर मैले 100 बोरा चाहिँ गरिसकेँ मैले स्टक।
मैले भनिहालेँ।
भनेको अहिले
मसँग फोन आइरहेको छ।
ल, हवस्।
मसँग फोन आएर कुरा गराइदिनु।
पहिला पहिला
होइन, यहाँ मुख्यमन्त्रीज्यूले कुरा गर्न खोज्नु भएको छ कि?
हिजो त्यो साथीले फोन गर्छ, 100 बोरा चाहिँ म त्यो 10 बोरा म दिन्छु, 90 बोरा।
पानी भयो।
लालबन्दीको रहेछ, नगरपुरको हाम्रो होइन रहेछ। अब लालबन्दीको मेयरलाई भनिदिन्छु।
हिजो 4 बजे ल्याएर भ्याएको त्यसलाई देख्यो भने त्यसलाई म दिन्छु, मलाई देख्यो भने
सुन्नु न, तपाईँलाई यहाँ जारहरू चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ है। मिनरल वाटर चाहिँ सम्भव छैन नराटी भन्दा, जार चाहिँ हामी उपलब्ध गराउँछौँ।
सकिन्छ भने यो प्लेट चाहिँ हामीले दिनु पर्यो।
प्लेट त किन नदिनु? सकिहाल्छ, नसक्ने प्रश्नै छैन।
प्लेट हिजो 400 ल्याएको, 400 छिनभरलाई हुँदैन।
होइन, प्लेट चाहिँ ल्याउनु पर्यो कि यो हामी दिन्छौँ तपाईँहरूलाई कति लाग्छ।
प्लेटहरू छ।
अहिलेसम्म त मलाई चाहिँ
एउटा कुरा चाहिँ त्यो
भयो, अहिले हिजो कुरा भयो।
अहिले भर्खर उसले फोन गर्यो।
सबै कुरा ठिक त्यो कुरा चाहिँ मलाई साह्रै के भन्यो उसले, हाम्रो केपी ओली भनेको टेस्टी।
ल त्यो मान्छे त म यहाँ कहाँ राख्ने तयारी गरौँला होइन।
ए त्यो बेलामा तपाईँ
अब ती मान्छेहरूलाई राति त्यहीँ राखिदिनु, बिहान आउँछ गाडी भनिदिउँ।
तपाईँले भन्दा अहिले
लाग्थ्यो लाग्दैन के भन्यो, आइमाईको किडनी फेरि अब आइमाईको पाठे घर हाल्छ अरे, अनि बच्चा जन्माउँछ, त्यही भएर जनता चाहिँदैन त्यसलाई भन्यो। यसरी नै
तपाईँ के गर्नुहुन्छ? म त सबै।